हेलो, अब चाहिँ हामी चेङछाउ जाँदैछौँ। हामी चाहिँ रेडी भएर टु नाइट होइन स्ट्यान्डको लागि चाहिँ हल्का हाम्रो सामानहरू यस्तो छ र हामी टु अब चाइनिज न्यु इयरले पछाडि चाहिँ सबै उयो भएछ। हेलो, घरबाट चाहिँ यसरी निस्किँदैछौँ। अब बेलुकाको कति बज्यो? अब यो चाहिँ हामीहरू चाहिँ चेङछाउ आइल्यान्ड चाइनिज न्यु इयरमा चाहिँ जाँदैछौँ। सो अन the way यस्तै छ, घरबाट निस्केको। अहिले चाहिँ सेन्ट्रल फेरी जाँदैछौँ। हामी चाहिँ सेन्ट्रल फेरीतिर चाहिँ ट्याक्सीबाट जाँदैछौँ है। फाइनली हामी चाहिँ चेङछाउ स्टेसन, यो चाहिँ अब बोट स्टेसनमा आइपुग्यौँ है। अब चाहिँ हामी फेरीतिर जाँदैछौँ। फास्ट अर्डिनेरी फेरी र फास्ट फेरी छ होइन, अर्डिनेरीमा जाने ल। होस्, म त हुक्क लाग्छ कि अर्डिनेरीमै जाउँ। ल हामी चाहिँ अर्डिनेरीमा।
6:30 भयो भने चाहिँ कति बजी आइपुग्छ?
फाइनली अब चाहिँ हामी बोट चढ्ने है। हाम्रो चाहिँ 6, 6:30को रहेछ फ्लाइट, ए फ्लाइट अरे फेरी, तर छिटो आएछौँ। सो बेलुकासम्ममा आइल्यान्ड पुग्ने हो चेङछाउ। अहिले चाहिँ यस्तै छ वेदर एकदम। यो चाहिँ माहौल सेन्ट्रलको फेरीको चाहिँ बेलुकाको 6 बजेकोमा माहौल भनौँ न यस्तो छ। र हाम्रो सामान यता पर छ। हामी चाहिँ अब जाने। ल यता हेर त, कहाँ जाँदै गरेको, कहाँ जाँदै गरेको?
चेङचाउ, चेङचाउ।
त्यही मात्र क्वेसन भइरहेछ है यहाँ चाहिँ। ल हामी चाहिँ अब चेङचाउ जाने है र सबैजना यसरी चाहिँ हामी बोट वेट गरिरहेछौँ। यहाँ अरू मान्छेहरू पनि वेट गरिराख्नु भएको छ हामी सँगसँगै है। 6:30को हो हाम्रो चाहिँ फेरी।
खानेकुरा केही ल्याएन होला।
अब अहिले चाहिँ यस्तो बोल्दा 3 दिन 2 नाइट चेङछाउमा बस्नेछौँ र हामी चाहिँ अहिले यसरी वेट गरिरहेछु। बुढाबुढी मात्रै जाँदैछौँ। दिदीलाई जाउँ भनेको मान्नु भएन है। र हामी चाहिँ यसरी चाहिँ जाँदै गरेको। Let's enjoy. हामी चाहिँ बोटभित्र चढ्दै गरेको है। अहिले चाहिँ 6:30, बेलुकाको 6:30 भयो। हामी चाहिँ अहिले चढ्दैछौँ र बोटमा छौँ। हामी चाहिँ यस्तो खुल्लामा अलिक माग छ भनेर खुल्ला फेरीमा चाहिँ चढेको छौँ है। अहिले चाहिँ चाइनिज न्यु इयरले गर्दा एकदम धेरै खाली है। र पछाडि चाहिँ यस्तो चाहिँ खाली छ। अलिक फ्रेस हुँदै जाने भनेर चाहिँ हामी यसो फेरीमा हामी चाहिँ है बसिरहेछौँ। एकदम चाइनिज न्यु इयरले मान्छे छैन है, क्राउड छैन। हामी चाहिँ पछाडि टुप्पोमा आएर हावा आउँछ कि भनेर। ल हाम्रो बोट चाहिँ अब start भयो है।
Okay sir, okay sir, okay, okay.
अब हामी चाहिँ जाँदैछौँ। र अहिले चाहिँ हामी बोट स्टार्ट भयो है, जाँदैछौँ। यसरी नै पछाडिको भ्यू चाहिँ ओभर दामी।
सो हामी चाहिँ अहिले अन the वेमा छु, बोटको बिचमा है। अहिले चाहिँ हामी चाहिँ चेङछाउ जाने वेको चाहिँ आधी बाटोमा छौँ भनौँ न है। र यहाँबाटको दृश्य चाहिँ यस्तो छ है, सबैजनाले हेर्नु होला। यस्तो मजाले हामी बसेको ठाउँ छोडेर चाहिँ अर्कै टापु, एउटा आइल्यान्डतिर हामी चाहिँ जाँदै गरेको भ्यू हो यो चाहिँ। हजुरहरूले हेरेर इन्जोय गर्न सक्नुहुनेछ। सो अहिले चाहिँ बोटमा बसेर हामी यसरी चाहिँ वेट गरिरहेछौँ। मेबी हाफ, अब हाफ होइन, अब चाहिँ हामी फाइनली पुगिसक्यौँ। सो यो चाहिँ अब हामी पुगिसकेको भ्यू हो र हाम्रो ब्याग प्याक हुँदैछ। अब हामी बाहिर निस्किनेछौँ अनि म यहाँको सबै भ्यूहरू देखाउने छु हजुरहरूलाई। हामी रातिको 7, maybe 6, 7, 8, 7:30तिर चाहिँ हामी पुगिसक्यौँ।
So let's enjoy. हामी चाहिँ यसरी चाहिँ जाँदै गरेको। सो एकदमै मजा आयो भनौँ। अब यो ट्रिप जस्ट 45 मिनट्सको थियो। अब यो चाहिँ हामी वेटिङ गरिरहेको है। यसरी चाहिँ हाम्रो ढोका खुलेर चाहिँ हामी बाहिर निस्किने वेटमा छौँ। सो सबैजना यसरी चाहिँ वेट गरिरहेछ कहिले यो ढोका ओपन हुन्छ र हामी जाने भनेर है। So let's enjoy my vlogs everyone. So हाम्रो वा फाइनली गेट पनि ओपन भयो। सो अब हामी चाहिँ इन्टर गर्दैछौँ चेङचाउ आइल्यान्डतिर। सो यो अन the way हेर्दै गर्नुभएको चाहिँ अन the वेमा हामी बाहिर निस्किसक्यौँ, विमल पनि निस्किसक्यो। सो अब चाहिँ हामी बाहिर निस्किँदैछौँ।
यो चेङचाउ हाम्रो होटेल हेर्ने है कता छ, पहिला हामी डिसाइड गर्ने।
We're going to explore our hotel just
यस्तो चाहिँ चेङचाउ पनि सेम। फाइनली चेङचाउ आइपुग्यौँ।
योबाट
यहाँ चाहिँ यस्तो दोकानहरू सी फुडहरूको छ है, खाने ठाउँहरू छ। चाइनिज न्यु इयरले गर्दा चाहिँ आज एकदमै खाली।
सो हामीले अहिले चाहिँ on the way to hotel है, होटल जाँदै गरेको वेमा छु है। यसरी चाहिँ हामी बसेको होटलमा जानको लागि चाहिँ यो आइल्यान्डको चाहिँ यो वे हुँदै जानुपर्छ है। बोटबाट निस्केर चाहिँ मेबी 5 to 6 minutes लाग्छ है। यो बाटोबाट भएर हामी चाहिँ यसरी जाँदै गरेको है। अनि अब चाहिँ जाँदा जाँदा यो कीको एकदमै लक, की लक लभ जे होस् भनौँ न, त्यस्तोहरू रहेछ। यहाँ चाहिँ एकदम आफ्नो लभको विश्वास गरेर चाहिँ सबैले यहाँ कीमा चाहिँ लक गरेर आफ्नो लभको नेमहरू लेखेर यहाँ चाहिँ टाल्ने प्रख्यात रहेछ है यो चेङचाउमा। र सानो सानो स्टोरहरू पनि देखेँ मैले, एकदम सानो सानो बट क्युट है। हजुरहरू पनि आएर यसरी हेर्न सक्नुहुन्छ। यो वे चाहिँ मलाई चाहिँ एकदम पुरानो पारम्परिक टाइपको लाग्यो। सो मैले चाहिँ भिडियोमा क्याप्चर गरेँ। यो होटल देख्दै गर्नुभएको चाहिँ हामी बस्ने रहेछ है। यो चाहिँ एकदम कस्तो भन्नु अब, मलाई चाहिँ यहाँको हस्पिटालिटी एकदम राम्रो लाग्यो। जे भने त्यही एकदम छिटोभन्दा छिटो ल्याइदिनु हुँदो रहेछ। जति पनि नेपालीहरू जानुहुन्छ यो होटलमा बसेर चाहिँ आफ्नो छुट्टीलाई इन्जोय गर्न सक्नुहुनेछ। हामी चाहिँ अब लगभग लगभग पुग्न लाग्यौँ। सो मैले चाहिँ परैबाट एकदमै जुम गरेर खिच्दै अन the way हामी गफ गर्दै जाँदै थियौँ। अहिले चाहिँ मैले भोइस ओभर गरेँ किनभने एकदम धेरै लाउड भोइसहरू त्यहाँनिर मान्छेहरू बोलिरहेको यता त्यता थियो। सो मैले चाहिँ आफ्नै भोइस ओभर गरिरहेको छु। र यो अगाडि देख्दै गर्नुभएको होटलमा चाहिँ हामी अब बस्ने 2 नाइट्सको लागि है। सो हामी चाहिँ अब छुट्टी मनाउन जाँदैछौँ। वाउ, भ्यू हेर्दाखेरि चाहिँ अब यो चाहिँ राति भएर चाहिँ समुद्रहरू पनि एकदमै अँध्यारो देखेको छ है। भोलि बिहानको भ्यू चाहिँ म एकदमै देखाउने छु, एकदमै होप छ राम्रोसँगले म हजुरहरूलाई भ्यू देखाउने कोसिस गर्नेछु। सो त्यतिन्जेल मेरो भिडियो हेरिदिनु होला र सो let's enjoy.
र फाइनली हामी चाहिँ होटलको डाँडा चढ्दैछौँ भनौँ न। अब डाँडा भन्दा पनि यो उकालो रहेछ है यहाँ चाहिँ। सो हामी जाँदैछौँ वारविक होटल है। हामी बसेको चाहिँ अब यहीँ बस्ने। कहाँबाट गएको? यतैबाट जानुपर्ने अरे उसलाई चाहिँ। सो हामी चाहिँ होटल इन हुँदैछौँ। यस्तो छ होटल इन्टर गर्दैछौँ। भर्खर हामी चाहिँ चेक इन हुनुलाई गएको है।
आइरहेको छु नि।
यस्तो सिँढी हो।
होला नि होइन? सो हामी चाहिँ होटलभित्र इन गरेको है। सो यो चाहिँ चाइनिज होटलभित्र है, यो चाहिँ बाहिर। हामी चाहिँ अब हाम्रो फ्लोर फिफ्थ फ्लोर है, फिफ्थ फ्लोर। अब हामी फिफ्थ फ्लोरमा गएर चाहिँ हाम्रो रुममा ब्याङ्गै लडिदिने होइन, सी साइड भ्यू हेर्ने, रुम कस्तो छ हेर्ने।
ब्याङ्क लडिदिने हो, सी साइड भ्यू हुनु पऱ्यो।
First check in room, how's the going on only 3 floor now, 4.
आ गरेको छ। अब बजार जाउँ ल एकछिन है, बाहिर बजारमा त्यो मार्केटतिर जाउँ।
So fifth floor हाम्रो आयो रुम, हाम्रो रुम आयो।
Oh nice. 5261,
नाइस रहेछ। कति अरे नम्बर
5268, 5269।
यो? 5269।
दामी छ नि हेर त, कस्तो राम्रो।
तिम्रो चाहिँ तिमीले गरेको? वा दामी रहेछ है। कति अरे?
5261।
1।
ए लिको खाइ लिको
यतापट्टि भए अझै राम्रो हुन्थ्यो है, तर यहाँबाट पनि let's see, card लगाऊ।
कार्ड पर्दैन
ए त्यस्तो रहेछ है।
है,
सो अब हाम्रो रुम यस्ता छन्।
दामी छ नि।
ल है रुम एसी चिसो ए चप्पलहरू ड्रायरहरू यहाँ अलरेडी फिट एन्ड फाइन। ल यो हाम्रो चाहिँ रुम है, एकदमै भर्खर आएको हामी चाहिँ। यहाँबाट चाहिँ यस्तो छ बेडहरू, र सिधै बाहिरको भ्यू चाहिँ यस्तो छ है, एकदमै quiet place, so quiet place. अहिले चाहिँ यस्तो छ, भित्र यस्तो। सो फाइनली हामी चाहिँ रुममा इन भइसक्यो र यो चाहिँ हाम्रो रुम। अब चाहिँ एकछिन यहाँ रेस्ट गरेर चाहिँ बाहिरतिर एकछिन जाने है। अहिले चाहिँ हामी रुमभित्र एन्टर गरिसक्यौँ। हामीले चाहिँ भ्यू देख्ने खाले रुम भरेर चाहिँ गरेको, बट सी कस्तो कस्तो भयो भन्नु, अब हामीले बुकिङ गरेकोमा चाहिँ एकदम धेरै प्याकिङ भयो अरे मान्छे, त्यो भएर चाहिँ हामीलाई चाहिँ नि यतापट्टिको ब्याक साइडको भ्यूमा चाहिँ पऱ्यौँ, तर it's okay, अब हामी यहाँ म्यानेज गर्नेछौँ।
जाउँ बजार।
सो अब अहिले चाहिँ हामी एकछिन बजार डुल्नेछौँ। So see you for while everyone.
हिजोको उनीहरू
अब एकछिन बाहिर झर्ने हामी, बाहिरै के के खाने आउने। आज चाहिँ नाइट भयो, अब हामी चाहिँ खाने, एकछिन डुल्ने अनि रुममै बस्ने, भोलिदेखि चाहिँ डुल्ने। गार्डनै हामी होटेल बस्ने सबैले यहाँ चाहिँ
यहाँ बिबिक्यू रहेछ होइन भाइ, यसरी बिबिक्यू गरेर खानु मिल्दो रहेछ।
बस्ने, यसो ह्याङ्गिङ अराउन्ड है रहेछ, यस्तो रहेछ। ल जाउँ हामी एकछिन। यस्तो आउँछ है समुद्रको चाहिँ अब उता यस्तो यही होटल हो है। हामी चाहिँ यसो यहाँको टुर गर्ने अनि के के पाउँछ, कस्तो पाउँछ, खाने हो। कति धेरै हो आमा, सो मेनी, यति धेरै कीहरू। यहाँ चाहिँ कीमा चाहिँ कसैको नाम लेखेर राख्दा चाहिँ। गाइज, यहाँ चाहिँ कीमा चाहिँ कति धेरै है नामहरू लेखेर चाहिँ राख्ने छ है। यहाँ मायाको नाम लेखेर चाहिँ यति धेरै लकमा चाहिँ लक गरेर राखिदियो भने चाहिँ सफल हुन्छ भन्ने प्रचलन भएको हुनाले यहाँ चाहिँ यस्तो छ है। छेङछाउमा चाहिँ लक, सो मेनी लकर किज, कति धेरै की। सो यो चाहिँ हामी छेङछाउको बजार आएको है। हामी चाहिँ यहाँ के के पाउँछ खानेछौँ। यो चाहिँ भानुचोक जस्तै बर पिपलको बोट, पिपल समथिङ एउटा बोट हो यो, चाइनिज, I don't know के को बोट हो, तर धरान चाहिँ भानुचोकै याद दिलाउने। सो यहाँ चाहिँ के रहेछ, पिज्जाहरू, सानो स्टोर, पिज्जा, कति धेरै साइकल है, एकदम धेरै। यहाँ चाहिँ एउटा सानो आइल्यान्ड भएको हुनाले चाहिँ साइकल चाहिँ एकदम धेरै प्रख्यात रहेछ। अब हामी बजारतिर लाग्दैछौँ है। यहाँ चाहिँ न चाइनिज फुडहरू हुन्छ भने खाने है। Let's see के के पाउँछ। सो अब खानेछौँ। चाहिँ कति धेरै मान्छेहरू। अनि अब हामी खाने। सो मेनी पिपल। चाइनिज रहेछ यहाँ चाहिँ। चाइनिज न्यु इयरले गर्दा खाने ठाउँहरू उताको लाइनमा हो कि कताको? यही लाइन हो, पल्लो लाइन हो। पछाडि नेपाली त भयो होला हौ, चिना खाऊँ न हामी। ए, यहाँ खेल्ने रहेछ हौ। यस्तो छ मान्छेहरू। यहाँ चाहिँ के रहेछ? के उयो किन न लु। यो चाहिँ पोलेको मासु रहेछ, बनाउँदै गरेको। कति धेरै मान्छे है। हो, यो लाइनमा पहिला खाएको थियौँ हौ विमल, ऊ यो लाइनमा खाऊँ ल त्यहीँ सी फुड लाइन, यो लाइनभरि खानु पाउँछ है। त्यही भएर हामी आज चाहिँ सी फुडहरू ट्राई गर्नेछौँ र यहाँ बाहिरै खानेछौँ। कति धेरै ठाउँ राम्रो बनाएको रहेछ है। अब यो बाहिरै टेबलमा बसेर चाहिँ बजाउने हो। सो यस्तो छ हो, पल्लोपट्टिसम्म छ, हेरौँ त। कति सो सबैले खाइरहेछ है। हो, यस्तै खाँदा भइहाल्यो नि। हँ, उतापट्टि खाऊँ न त। ल है, चेङचाउमा खाँदैछ है, सागसँग मासु बजाउँदै गरेको। हँ, ल खाऊ है। भोक लागेर मासु साग।
हेलो, सेन्सो आइल्यान्ड फाइनली। अब दोकान पनि बन्द हुन आँटेको रहेछ। अनि हामीले छिटो छिटो फास्ट आएछ यो छोइसम, ए छोइसम अरे पाक्चोई विथ पोर्क अनि ब्रोकोली। मिठो छ है। चाइनिज न्यु इयरले गर्दाखेरि मान्छे कम्ती छ, तर मजाको भाइब। वाउ, आनन्द पिस। Oh my goodness. हाम्रो अब अझै आउँदैछ होइन एउटा आइटम।
नेक्स्ट आइटम आउँदैछ होइन। यहाँ हाम्रो लाउसाईहरूको खानेकुराहरू यस्तो हेर। अब यहाँ रेडी हुँदैछ। यसरी घुमाएर।
कति धेरै रिक्सा। बिहानीको भ्यू है।
唔係，同嗰個想人見佢啫。
यस्तो घाम लागेको बिहान, धन्न घाम त लागेछ पो, हिजो चाहिँ एकदम जाडो हुन्छ।
अस्ति हामी बसेको यहाँ जान्थ्यौँ।
अस्तिको चाहिँ होइन यताबाट।
यता बस्नु तर त्यो पर।
पहिला चाहिँ हामी यतातिर बसेको थियौँ, अहिले चाहिँ हामी यो सिक्स स्ट्रिट जाँदैछौँ है। एकदम हल्लिन्छ। यहाँ चाहिँ उता बिच, उता चाहिँ बिच एकदम दामी देखिरहेछ है। फोटो खिच्नुपर्छ होला। यो चाहिँ मेरो कस्तो दामी देखेको के, दामी, तर घामले पोलेको थाहा हुन्न के। यहाँ चाहिँ अब शीतल छ नि त है, र हावा कस्तो दामी आएको। मान्छेहरू चाहिँ घाम तापिरहेको अवस्था है। वा कस्तो दामी बलौटा।
अहिले दिउँसो आएर सुत्नुपर्छ यहाँ।
चेङसाउ चाहिँ यस्तो दामी मजाको छ है। समुद्रको छेउमा चाहिँ यसरी बस्तीहरू, होटलहरू, रिजोर्टहरू यसरी बसेको छ है। यहाँ एकदम एकदम सिम्पल लाइफस्टाइल है। अनि त्यसो भए यहाँ चाहिँ यसरी परिवारहरू आएर यहाँनिर खेल्न सक्नुहुन्छ, एकदम घाम ताप्न सक्नुहुन्छ। हामी चाहिँ यहाँनिर एकछिन बिहानै यसो घाम लाग्दाखेरि चाहिँ आएको हो। अब एकछिनतिर फेरि यहीँ डुल्न आउने। हामी बसेको होटल चाहिँ यो हो है। अब यसको नजिकै हामी चाहिँ यसो टहल्नु भनौँ न निस्केको हो। यहाँ चाहिँ हाम्रो पानी राखेर चाहिँ समुद्रको मजा लिँदैछ है। सागर किनारे। हामी बसेको माथिबाट चाहिँ यस्तो भ्यू छ है गाइज। हाम्रो चाहिँ यो स्यान्डविच आयो है, अब हामी खाने हो। Milk tea with sandwich. So sandwich चाहिँ हामी खान लागेको है आज। मैले चाहिँ यो चाहिँ के स्यान्डविच पो अरे हौ नाम त, सिग्नेचर स्यान्डविच अरे हौ, सिग्नेचर स्यान्डविच।
तिनीहरूलाई
दामी छ विथ चिप्स अरे।
हेलो।
हाई। कस्तो मजा आइरहेछ है।
स्यान्डविच। ल है, ल ल।
आज चाहिँ हामीले चाहिँ अर्को रुम यो भ्यू भएको, हँ, भ्यू भएको रुम चाहिँ हामीले फेरि नेक्स्टपट्टि चाहिँ, अस्ति चाहिँ भ्यू थिएन है हिजो चाहिँ। सो अहिले चाहिँ हामी भ्यू भएको रुममा ट्रान्सफर भएको छौँ। अनि स्यान्डविच खाँदै गरेको। यम्मी। भ्यू चाहिँ ओभर दामी छ है यहाँबाट हेर्दाखेरि चाहिँ। वाउ, माइन्ड नै रिल्याक्स हुने खाले भ्यू छ है। So enjoy everyone. यस्तो छ रुमहरू, यस्तो छ। वा, so nice view. Wow, Cheung Chau Island. हामीले चाहिँ हिजो चाहिँ अलिकति पछाडिको रुम पाएको थियौँ है। आज चाहिँ हामीले फ्रन्ट पार्टको यहाँ भ्यू देखिने खाले रुम चाहिँ आज फेरि हामीले चाहिँ चेन्ज गरेको छौँ। सो वान नाइटको लागि हामी चाहिँ यो रुफटपबाट भनौँ न, हाम्रो यो बारदालीबाट चाहिँ यता बाहिर चाहिँ भ्यू यस्तो दामी देखिएको छ है। सो यो रुमकै लागि चाहिँ हामी चाहिँ यहाँनिर यसरी चाहिँ बारदालीवाला रुममा चाहिँ ट्रान्सफर भएको छौँ है आजदेखि चाहिँ अब। So let's see, wow, so nice view. कस्तो दामी आइरहेछ, माइन्डै रिल्याक्स हुने। यहाँ चेङछाउ आइल्यान्ड चाहिँ मजाले देखिएको छ है।
सो यहाँबाट चाहिँ समुद्र हेर्दा चाहिँ एकदमै नाइस फिल हुने है, एकदम रिफ्रेस भइन्छ है। हजुरहरू पनि गएर यसरी नै रिफ्रेस हुन सक्नुहुनेछ र एकदम धेरै आनन्द फिल भइरहेको थियो मलाई चाहिँ। अनि मैले चाहिँ रुमबाट नै यसरी भिडियो बनाएँ। हजुरहरू पनि यसरी नै आउन सक्नुहुन्छ, आफ्नो माइन्ड फ्रेस गर्न सक्नुहुनेछ। सो इन्डोर चाहिँ यस्तो थियो है रुमहरू, एकदमै मन पर्यो मलाई चाहिँ। हाम्रो सामानहरू एक ठाउँमा राखेर हामी चाहिँ यसरी मजाले हाम्रो रुमको मजा लियौँ। अब यो पछि चाहिँ म फेरि मुनि झरेर यसो अब डुल्ने छु है, घुम्ने छु, यस्तै हो। अब चाइनिज न्यु इयरको टाइम थियो।
अहिले चाहिँ म बिचतिर जाँदैछु है गाइज। यस्तो लुक्स छ है मेरो चाहिँ, बिचतिर जानु लागेको है। So let's enjoy everyone. होटेलबाट चाहिँ बाहिर म जाँदैछु है, बिचतिर जाँदैछु, चस्मा झरेको झरेको। अनि यस्तो छ है, होटेलबाट बाहिर जाँदैछु, बिचमा चाहिँ समुद्रको छेउमा चाहिँ चप्पल लगाएर यस्तै छ है चेङछाउको बसो बसाइ। र म चाहिँ फ्रेस भएर अब बिचतिर जाँदैछु। विमल चाहिँ रनिङ गर्दैछ अरे, अनि म चाहिँ जाँदैछु यस्तो लुक्समा। सो यस्तै छ, यस्तो छ, खाली खाली। चाइनिज न्यु इयरले गर्दा एकदम सबैतिर खाली छ है। त्यसमा चाहिँ एकदम नाक थ्याप्चो भएर झरेको झरेको गर्छ है गाइज, एकदमै नाक थ्याप्चो भएर चस्मा झरेको झरेको गर्छ। र अब हामी चाहिँ, म चाहिँ यहाँबाट यस्तो गएर घाम ताप्ने यस्तै। र अहिले चाहिँ बिचमा आएको, अघि चाहिँ म यहाँ माथि रुमबाट हेरिरहेको थिएँ है। अब अहिले चाहिँ म बिचमा आएको छु, तर म अहिले जान्न बिच खोलातिर, म यहीँनिर बस्छु यतातिर। सो एकदमै घाम लागेको छ है। बसेर चाहिँ विमलको वेट गर्ने। बिचमा आएर चाहिँ पोज पोज दिनु भनेको है। कस्तो दामी वेदर भइरहेछ। ऊ चाहिँ यहाँ सुतिरहेछ है, यस्तो पोज बलौटामाथि। यस्तो छ हालत। अब हामी चाहिँ कत्रो कत्रो गाला देखेको अवस्था, फ्रेस भइरहेछ यहाँ आएर सबैजना।
यहाँ चाहिँ यति धेरै फोटोसुट भइरहेको छ है। सबैको आफ्नो आफ्नो तरिका। दिउँसोको 2 बज्यो है। यस्तो छ। समुद्रको छालहरू सर्ल्याङ सर्ल्याङ बजिरहेको केटीहरूको। यति धेरै मान्छेहरू। म चाहिँ तलबाट आउँदैछ। अब यसो यहाँको बिच एक्सप्लोर गर्दैछु है म चाहिँ। उता पर हेर्न जाँदैछु कस्तो छ। मजाको कुकुरहरू। यतातिर चाहिँ नेपाल जस्तै कुकुरहरू पनि कति धेरै पाल्ने रहेछ। लु जाउँ है, यसो हेरौँ। यसो चाहिँ भन्नु आइहाल्छौँ। म अरूलाई खिचौँ भन्छु, भ्युवर्सहरूको रिङ्गटा चल्छ भनेर। बट यहाँबाट पनि कस्तो दामी आउँदो रहेछ हौ। यहाँ उभ्यो भने के मलाई एउटा खिचिदेऊ त। यहाँ चाहिँ यस्तोहरू रहेछ है, इमर्जेन्सी हेलिकप्टर यहाँ चाहिँ ल्यान्डेड हुँदो रहेछ। अनि यो फुलहरू चाहिँ फुलिरहेछ र यस्तो छ। यहाँबाट उता चाहिँ सानो बिच रहेछ, यहाँदेखि उता चाहिँ त्यतातिर हामी चाहिँ हेर्न जाँदैछौँ। कस्तो छ यही हो बिच त, तर अब हिँड्दै गएर हेर्ने कस्तो छ के छ भनेर। हेलिकप्टर ल्यान्डेड साइट अरे। समटाइम्स इमर्जेन्सी भयो भने चाहिँ यहाँनिर चाहिँ हेलिकप्टरहरू ल्यान्डेड हुँदो रहेछ। चाहिँ बिच रहेछ। र धेरै मान्छेहरू डुल्नु आउने रहेछ यहाँ चाहिँ है। अनि त्यस्तो रहेछ है यहाँ पनि। पर चाहिँ यस्तो बिच रहेछ। अनि यहाँ चाहिँ यस्तो रहेछ वाटर स्पोर्ट्सहरू। यहाँ चाहिँ यस्तो बोटिङ गर्नेहरू है, यस्तोहरू राखिएको रहेछ। सानो वाटर स्पोर्ट्स भन्ने दोकान रहेछ। यतातिर चाहिँ यस्तो छ। यसरी चाहिँ यस्तो दोकानहरू छ। सबैजनालाई लभ you है। म चाहिँ चेन चाउ आइल्यान्डको बिचको होटेलमा छु र अब यहाँ चाहिँ बसेर म एकदम क्वाइट पिस ठाउँमा बसेर चाहिँ तपाईँहरूलाई चाहिँ एक्सप्लोर गरिरहेछु। समटाइम्स यसरी आउनु पर्दो रहेछ अनि यसरी आफ्नो माइन्डलाई फ्रेस गर्नु पर्दो रहेछ। अहिले चाहिँ चाइनिज न्यु इयर भएर चाहिँ हाम्रो चाहिँ 3 डेज होलिडे भएर चाहिँ म चाहिँ यहाँ चेन चाउ आइल्यान्डमा चाहिँ माइन्ड रिल्याक्स गर्नको लागि आएको छु। खासै धेरै जाडो पनि छैन, हजुरहरू पनि आएर यसरी नै इन्जोय गर्न सक्नुहुनेछ। र अहिले चाहिँ म यहाँनिर दिउँसोको 3, 3:30 भयो है। अब एकछिन रिल्याक्स गरेर अघि भर्खर डुलेर आएर अब खाएर यताउता भएर चाहिँ रिल्याक्स हुनुको लागि चाहिँ म आएको हो। सो तपाईँहरू पनि यसरी नै इन्जोय गर्नुहोला। र बाहिरको भ्यू सो नाइस। तपाईँहरू पनि आएर यसरी नै एक्सप्लोर गरेर आफ्नो माइन्डलाई रिल्याक्स गर्न सक्नुहुनेछ। र जति पनि हामीलाई हेर्दै गर्नुभएको मेरो यो युट्युब च्यानललाई सेयर, लाइक अनि सब्सक्राइब गरिदिनु होला। खाऊ त। मिठो है, मिठो। यो लाइन चाहिँ सी फुड खाने लाइन रहेछ है। कति धेरै मान्छे, कति क्राउड। खाइराखेको धेरै हो। सबैजना चाहिँ न्यु इयरमा खाइरहेको छ।
पनि यो रुखको फुल चाहिँ ढकमक्क फुलिरहेको छ है। र यस्तो देख्छ है यहाँ बोटहरू सबै बोट स्ट्यान्ड भनौँ न। यहाँनिर चाहिँ यसरी थन्काएको छ है। यस्तो देखेको छ यहाँ चाहिँ। उता चाहिँ सी फुडहरू खाने मान्छेहरू धेरै छ है। चाहिँ यसरी चाहिँ सबै बोटहरू थन्केका छन्। रुख। कस्तो दामी देखेको राति झिलिमिली।
तिम्रो फोनमा राति लाइट राम्रो आउँदैछ।
अँधेरो नआउने होइन, कस्तो दामी।
धेरै।
सबै आफ्नै धुन। टुङ्गे फाचोय भन्दैछ। कसरी रहेछ?
थाहा छ क्या मेरो चाहिँ।
रेस्टुरेन्ट रहेछ है गाइस। यस्तो भरिभर। चेङछाउमा पनि नेपाली रेस्टुरेन्ट मजाले चलाइराख्नु भएको रहेछ। हल्लियो। मोचा। आज चाहिँ हाम्रो लास्ट नाइट है चेङछाउको यो हाम्रो नयाँ रुममा। हामीले चाहिँ रुम चेन्ज गरेर यहाँबाट बाहिर दामी छ, दुईजना बसिरहेको छौँ, यस्तो छ है। अब भोलि चाहिँ हामी सायद 12 बजी नभए 10-11 बजी नै चेकआउट गरेर चाहिँ हामी फेरिबाट चाहिँ हङकङ जान्छौँ र त्यसपछिको अपडेट चाहिँ म तपाईँहरूलाई भोलिको देखाउँछु। र अहिले चाहिँ हामी यसरी चाहिँ रिल्याक्स र चिल भएर बसेको छौँ है। चिल त भन्नु पर्यो किनभने अब फेरि ब्याक टु वर्क, भोलि पर्सिदेखि चाहिँ ब्याक टु वर्क गएपछि अब त्यही हो, फेरि घर काम घर काम है, स्ट्रेस, सानो कोठा, त्यस्तै हो हङकङको लाइफ। र यहाँ चाहिँ अलिकति माइन्ड फ्रेस हुनुको लागि आयौँ र माइन्ड पनि फ्रेस भयो। So let's enjoy. मलाई यहाँ पानी लाग्यो नि, त्यसले भयो। ए मेरो त सही भयो पानी लायो। हँ खाउ त मेरो कफी। यो खाउ न।
यो खाऊ डम्पलिङ।
राख न एकछिनको पछि। One bite. मिठो भएन त बटर लाएर।
200मा ठिकै हो नि है?
अँ। खास यसरी नै अन्डा खानु भन्छ नि, धेरै फ्राई होइन त।
मैले त्यही स्क्राम्बल माग्दैको।
खाइँदैछ है खाजा। ब्रेकफास्ट सकेपछि चाहिँ बिहानको भ्यू है यो चाहिँ। उता पारी त केही नदेखिने छ हुस्सु भएर, हेर न बिहान चाहिँ यस्तो हुँदो रहेछ है। यता चाहिँ यस्तो छ। फेरि यहाँ चाहिँ बिहानै आज सेकेन्ड डे है हाम्रो चाहिँ यहाँ। सो सेकेन्ड डे चाहिँ यहाँनिर यस्तो छ, एकदम सनी डे है। सबैजना फेरि यहाँ खेल्नु आएको छ।
चेकआउट गर्ने हाम्रो यस्तै छ, यस्तै छ है, यस्तै छ। पहिला हामी चाहिँ आएर बसेको घर हो है यो चाहिँ। यो होटेलबाट चाहिँ अलिकति पारी रहेछ है हामी पहिला बसेको चाहिँ। यसरी चाहिँ यो चाहिँ लास्ट पिङ्क कलरको घर चाहिँ लास्ट एन्डमा रहेछ है। मैले चाहिँ यो हामी बसेको होटेलबाट नै लिएको छु है फोटो भिडियो। यस्तो छ है। यता यतातिर यसो वकिङ गर्ने प्लेसहरू रहेछ है। त्यहाँदेखि यता चाहिँ यस्तो छ है, एकदम डाँडातिर घर है, पछाडि चाहिँ छ है। यहाँ चाहिँ एकदम नेपाल जस्तो भाइब्स आउने के दुई तले घरहरू हेर्दा। अनि चाहिँ यसो धरानको जिरो पोइन्टहरू जस्तै लाग्ने क्या आफूलाई। धरानवासी भएपछि अब उताकै भाइब्स आउँछ है। त्यस्तै हो, हेर्दै गर्नु मेरो भिडियो। आज चाहिँ चेकआउट गरेर हङकङतर्फ लाग्ने हो हामी है। So see for a while, भरे फेरि म जाँदै गरेको क्लिप्स देखाउने छु। चाइनिज न्यु इयरले सबै बिदा छ है, त्यो भएर चाहिँ यहाँनिर सबै एकदमै सबैजना एकदम यो बस्ती अलिक खाली खाली हुँदो रहेछ क्या। अब आफ्नो आफ्नो घरहरू जाने है, आफन्त भेट्ने, दसैँ अब जस्तै हो उनीहरूको पनि, जस्तै नभनौँ उनीहरूको त दसैँ नै हो सबैभन्दा ठुलो चाड है। त्यो भएर चाहिँ सबै 3 दिन बिदा पनि भएको छ। 3 दिन बिदामा चाहिँ उनीहरू आफ्नो देश गएर आफ्नो फ्यामिली सबैजनासँग बसेर चाहिँ बिताउने गर्ने गर्छ है। सो यहाँ प्लेग्राउन्डमा चाहिँ मान्छेहरू खेलिरहेको रहेछ है। यस्तै छ बिहानको भ्यू, 10 बजेको हो यो चाहिँ है बिहान। अब हामी चाहिँ जाने। राम्रै छ है। ल अब हामी ब्याग प्याक गरेर जाँदैछौँ। अब हामी चाहिँ होटलबाट जाँदै गरेको ब्याक टु होम, फेरि ब्याक टु होम है जाँदैछौँ। यही हो हामी बसेको होटल। सो अब चाहिँ हामी जाने, यो चाहिँ हामी जाँदै गरेको है अन the way. एकदमै धेरै 2 दिनमा चाहिँ रिफ्रेस भएर चाहिँ हामी जाँदैछौँ। रिफ्रेस भएर भन्दा पनि बिहानै सनी डे छ है, घाम ताप्नु चाहिँ एकदम दामी रहेछ यहाँ, यसरी बसेर घाम ताप्नु चाहिँ। ब्याक टु होम जाँदैछौँ। के रहेछ यहाँ चाहिँ खानेकुरा जाँदै गरेको, के को मन्थन मन्थन हो। यस्तो छ है यहाँ चाहिँ सबैजना आएका छन्। त्यहाँ पनि भिड चाहिँ हेर्नु पनि पर्छ क्या लुगा चाहिँ। हामी चाहिँ मोमो खाएर, मोमो अरे चाउमिन खाएर जाने भनेर चाहिँ छिरेको।
लास्ट हामी अब जाने, 1 बज्न लाग्यो। ब्याक टु जाँदैछौँ। अब फास्ट फेरीबाट चाहिँ फास्ट फास्ट जाँदैछौँ। पछाडि यस्तो छ। चिसो।